आउनुहोस्, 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 आउनुहोस्। आदरणीय पूजनीय माननीय सम्माननीय, आदरणीय पूजनीय माननीय सम्माननीय हजुरबुवा हजुरआमा बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरू आउनुहोस्। कुविचार कुकर्म कुसंस्कार र कुरीतिको गर्दैशील, कुविचार कुकर्म कुसंस्कार र कुरीतिको गर्दैशील नेपालको सम्पूर्ण सुपरिवर्तनको लागि सम्पूर्ण महानुभावहरूमा हार्दिक अपिल। आदरणीय जनसमुदायहरू, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरू, अब अहिलेसम्मको गतिविधि हेर्दाखेरि हाम्रो यो आन्दोलनको मूल नारा भनेको अब बोल्छ नेपाल, अब जाग्छ नेपाल, समय सँगसँगै अब जुट्छ नेपाल, सम्पूर्ण कुका विरुद्धमा लड्छ नेपाल। त्यसकै लागि हामीहरू सम्पूर्ण मानवहरू अथवा सम्पूर्ण नेपालीहरू आफ्नो सम्पूर्ण अस्तित्व रक्षाको लागि हामी जाग्नुपर्छ, हामी लाग्नुपर्छ, सम्पूर्ण कुका विरुद्धमा हामी एकजुट भएर लड्नुपर्छ भन्ने हिसाबले नै हामी यहाँ आन्दोलनको लागि उपस्थित भएका छौँ। त्यसै गरी अहिलेसम्म भएका तपाईँ हाम्रा गतिविधि हेर्ने हो भनेदेखि, राजनीतिक गतिविधि हेर्ने हो भनेदेखि आज विडम्बनापूर्वक भन्नुपर्ने हुन्छ। के भनेदेखि तपाईँ हामी हेर्दाखेरि तपाईँको नेपाली देखिन्नौँ। हुन चाहिँ हामी 100% नेपाली हौँ, 100% 100% हामी नेपाली हौँ, तर देखिन्नौँ। यो विडम्बनाको कुरो हो, यो दुःखको कुरो हो। तपाईँहरूलाई अन्यथा लाग्ला, त्यसमा मलाई कुनै गुनासो छैन, तर हामी 100% नेपाली भएर पनि हामी नेपाली देखिन्नौँ, होइन? देखिनु पर्छ नि त, भन्नको लागि त देखिनु पर्यो, हो देखियो भनेर, तर हामी देखिन्नौँ। यो हाम्रो कमजोरी हो। यसै गरी यति मात्र होइन कि यो देश बिग्रिन यदि सबै कसैको महत्त्वपूर्ण जिम्मेवार र तपाईँको गल्ती कमजोरी छ भने त्यो मेरो छ भन्छु मैले। त्यो हरेक मान्छेले, हरेक नेपालीले त्यसरी बुझ्नुपर्ने जरुरी भइसकेको छ आजको परिस्थिति हेर्दाखेरि। दुःख मन नगरिकन, दुःख मन नमानिकन तपाईँहरूले छातीमा हात राखेर तपाईँको बोल्नुपर्छ, यो माटोको कसम खाएर भन्नुपर्छ, तपाईँ हाम्रो अस्तित्व यही माटोमा छ, तपाईँ हाम्रो सम्पूर्ण मूल अस्तित्व यही माटोमा छ। तपाईँ हामीलाई जन्म दिने बुवा आमादेखि लगायत कैयौँ पुस्ताहरूले तपाईँको यही माटोको उब्जनी खाएर आफ्नो सम्पूर्ण चिज गतिविधिहरू गरेर गइसक्नु भएको छ। आज हामी पनि त्यही अवस्थामा छौँ। हामीले यही माटोको खाइरहेछौँ, उत्पादन खाइरहेछौँ, तर पनि हामीले हाम्रो यो माटोलाई माया गर्न सकेका छैनौँ, यो माटोलाई चिन्न सकेका छैनौँ, तपाईँ हाम्रो मूल अस्तित्वलाई जान्न सकेका छैनौँ। यो विडम्बना हो, यो विडम्बना हो। यो विडम्बनामा तपाईँको जगेटिएर, यो विडम्बनामा तपाईँको त्रासमा बाँचेर अनि त्यसपछि यो विडम्बनाले गर्दाखेरि तपाईँको जलिल भएर बस्नु हुँदैन। अब हामी सम्पूर्ण हाम्रो आफ्नै कुका विरुद्धमा जाग्नुपर्छ, हामी हाम्रै विरुद्धमा उठ्नुपर्छ। त्यही भएर हामी एकचोटि नउठी हुँदैन सम्पूर्ण कुका विरुद्ध। यो दलीय व्यवस्था यो सबै फ्याँक्नुपर्छ भन्छु। यो मेरो व्यक्तिगत विचार हो, माफ गर्नुहोला। यो हामी दलदल भयौँ, यो दलदलमा फस्यौँ। हामी एउटा नेपाली भइसकेपछि नेपाललाई प्राथमिकता राख्नु पर्थ्यो, देशलाई प्राथमिकता राख्नु पर्थ्यो, माटोलाई प्राथमिकता राख्नु पर्थ्यो। तर हामीले के गर्यौँ, दलीय व्यवस्था दलदलमा मात्रै हामी भाँसिरह्यौँ, दलदलमा हामी मात्रै जगटिरह्यौँ। त्यो भएर हामी माथि उठ्न सकेनौँ, हामीले देश चिन्न सकेनौँ, हामीले पार्टीको लागि दलदलको लागि मात्रै हामी लागिरह्यौँ। हाम्रो मूल अस्तित्व त्यतै मात्र खराब भयो, सिद्धिरह्यो, समय बर्बाद भयो। तपाईँ हाम्रो लगानी भनेको देशको लागि भएन। त्यही भएर त्यसकै परिणामस्वरूप हामी आज विदेशिनु परेको छ। तपाईँ हामी त्यसकै लागि एउटा भाषाको लागि हामी यहाँ लडेर युद्ध मर्नु परेको छ। सरकारले मार्छ नेपालीलाई, तपाईँको शरणार्थी बनाएर, वंशजको नागरिकलाई तपाईँको शरणार्थी बनाएर बेचिरहेको छ। तपाईँ हाम्रो कमी कमजोरीले गर्दा हो, कृपया ध्यान रहोस्। आदरणीय महानुभावहरू, तपाईँहरू मभन्दा धेरै बुद्धिजीवी र तपाईँको धेरै भोगेर यो अवस्थामा आइसक्नु भएको छ, जानी सुन्नु नै हुनुहुन्छ। मेरो कुरालाई अन्यथा नलिदिनु होला। तपाईँ हाम्रो कमी कमजोरीले गर्दाखेरि आज हाम्रो अवस्था यो भएको हो। यो देश बिग्रिन सबैभन्दा ठुलो हात मेरो छ। भले मैले यो देशको लागि बिगारेको छैन, मैले अन्तर्राष्ट्रिय पदक पनि दिएको छु, तर पनि म भन्छु यो देश बिग्रिन यदि कमजोरी र गल्ती कसैको छ भने त्यो सबैभन्दा ठुलो गल्ती कमी कमजोरी मेरो छ। किन भन्नुहुन्छ भनेदेखि मैले तपाईँ गल्ती नगरे पनि गल्ती गर्नेलाई खबरदारी गर्न सकिनँ मैले, त्यो भएर त्यो यो देश बिग्रिनको ठुलो हात मेरो हो।
त्यसरी हरेक मान्छेहरूले चाहिँ त्यसरी जाग्नुपर्छ, त्यसरी तपाईँको आफू आफैमा आफैलाई तयार गर्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य अहिले यहीँ राख्छु। हस्त, धन्यवाद।